मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 81 अध्यायमा आइपुगेका छौँ। 81 अध्यायको शीर्षक रहेको छ परमेश्वरको भलाइ र इस्राएलको हड्डी। परमेश्वरको निम्ति आनन्दले गाऊ र उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकूबका परमेश्वरको जय जयकार गर। भजन गाऊ र खैजडी बजाऊ, सारङ्गीको साथ मिठो बज्ने वीणा पनि बजाऊ। औँसीको दिन, पूर्णिमा अनि हाम्रो ठुलो चाडको दिनमा तुरही बजाऊ। इजरायलको निम्ति यो एउटा विधि हो, याकूबका परमेश्वरको यो एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्धमा उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौँ, उहाँले युसुफको निम्ति त्यो एउटा कानुन झैँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिमीहरूका काँधबाट भारी उतारिदिएँ, डालोको बोझबाट तिमीहरूका हात मुक्त गरिदिएँ। दुःखमा पर्दा तिमीहरूले पुकार्यौ र मैले तिमीहरूलाई छुटाएँ। वज्र पर्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिएँ। मेरीबाका पानीमा तिमीहरूलाई परीक्षा गरेँ। हे मेरा प्रजा, सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इजरायल, तिमीहरूले मेरा कुरा सुनेको भए त तिमीहरूका बीचमा पराई देउता हुनुहुँदैन। तिमीहरू कुनै पराई देउताको अघि झुक्नु हुँदैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएँ। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको कुरा सुनेन, इजरायलले मेरो अधीनमा रहन मानेन। यसकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिएँ। मेरो प्रजाले मेरो स्वर सुनेका भए त, इजरायल मेरो मार्गमा हिँडेको भए त म चाँडै तिमीहरूका शत्रुबाट पराजय गर्ने थिएन र तिमीहरूका शत्रुका विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। परमप्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चँदै लत्रक्क पर्ने थिए, तर तिमीहरूको दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा उत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। आमेन। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।